दाइको फिल्म चल्ने बित्तिकै हामी त गुटुङ कुदेर आइहाल्छौँ।
ल हवस्, धन्यवाद।
एकदम राम्रो छ।
हवस्, धन्यवाद।
राम्रो लाग्यो है।
हजुर, कहानी के छ, तपाईँले कस्तो सन्देश पाउनुभयो फिल्ममा?
कहानीहरूले चाहिँ हल्का कता कता मन चाहिँ छुएकै हो है।
हजुर हजुर,
अब कस्तो देखाएको छ भने नि, अब एउटा गरिबी परिवारमा हुँदाखेरि कस्तो कस्तो समस्याहरू आउँछ होइन।
समस्या आउँछ।
अनि।
हजुर, दयाहाङ राईजीको फ्यान यहाँ हुनुहुन्छ र यो फिल्ममा चाहिँ दयाहाङ राई भन्दा पनि राई माईलाई पर्फेक्टली, किनकि उहाँ क्यारेक्टरमा राम्रोसँग डुब्नु भएको छ कि होइन। ल ल हवस्, धन्यवाद तपाईँहरूलाई है। ल बच्चाहरूको
जस्तै अब हामीले बच्चा लाइफमा हामीले भोगिआएको गरिआएको जस्तो अर्ग्यानिक कुरोहरू चाहिँ देखाइएको छ, एकदम राम्रो छ।
हजुर, ल हजुरलाई
कथाहरू राम्रो भनेको छ यसमा, यो फिल्ममा राम्रो लाग्यो।
हजुर, कतारमा हेर्नु भएको छ होइन?
त्यो घरेलु मदिरा र अनि अर्को
गाउँको लागि एकदम सही छ होइन।
हजुर हजुर, बच्चाको या
हजुर, एकदम राम्रै लाग्यो।
पिक्चर चाहिँ कस्तो भने एकदम नेचुरल पिक्चर रहेछ होइन, गाउँतिरको एकदम।
हजुर हजुर
यसमा चाहिँ अब
त्यो दयाहाङले यो पिक्चरमा चाहिँ जो पहिले चोयाले हामीले चाहिँ अब डोको नाम्लो गरेर आएको मान्छे, तर अहिले चाहिँ प्लास्टिकले गर्दाखेरि चाहिँ एकदम प्लास्टिकले गर्दा चाहिँ विकृति।
हजुर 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 हजुर, अरू भन्नाले अरू
धेरै कुरो भन्न खोजेको छ।
हजुर हजुर,
अब सबैको आफ्नो आफ्नो भ्युज हुन्छ, कसैले कुन तरिकाले लिन्छ, कसैले कुन तरिकाले लिन्छ।
तपाईँ नि यता आइदिनु न। ल ठिक छ, अलिक अलिक जोडले बोलिदिनु सर है।
तर पूर्वी नेपालको भोजपुर जिल्लाको आदिवासी जनजातिहरूको बारेमा देखाएको छ फिल्मले धेरै।
हजुर
एकदम एकदम राम्रो। हामीले चाहिँ आजसम्म नदेखेको मौलिक हाम्रो जन्मिनुभन्दा अगाडिका जस्ता थिए नि पहिला।
तर त्यो जुन राई माइलाले गाउँ छोड्यो भन्ने गीतै आएन खोइ त। हामी त त्यसैको लागि चाहिँ एकदम एक्साइटेड भएर आएको थियो होइन।
सायद यो सेन्सर, सायद यो कतारमा सेन्सर त्यो केही थियो होला होइन?
तर त्यो सेन्सरले गर्दा हो।
हजुर हजुर,
हाम्रो गाउँमा चलेकै चिजहरू हो, त्यही देख्न पाइयो। फेरि अहिले आएर अब अहिलेको जमानामा आएर पनि हामीले देख्न पाउनु भनेको खुसी लाग्यो।
हजुर हजुर
यो नेपाली मुभीहरू धेरै हेर्दै आएको हामीले होइन, तर यो कथा जुन हेऱ्यो गाउँ आएको बाटो, यो चाहिँ अहिलेसम्म नेपाली सिनेमा कुनै पनि सिनेमामा यस्तो खालको कथा चाहिँ आएको थिएन।
हजुर हजुर, गाउँ आएको बाटो दयाहाङ राई आएको थिएन है। दयाहाङ राईजीलाई के भन्न चाहन्छु स्पेसल यो काम कस्तो लाग्यो?
दयाहाङजी त अब दयाहाङ आफ्नै हिसाब किताबको मान्छे हो होइन, राम्रो छ।
उहाँको चाहिँ एक्टिङ राम्रै मन पर्यो तपाईँलाई? ल धन्यवाद।
भाडा तिरेर
ओहो, 80 रुपियाँ तिरेर आउनुभयो तपाईँ यहाँ।
यहाँनिर अब जस्तो दयाहाङ चाहिँ अब हार्ट फ्यान भनौँ न।
किनकि दयाहाङ भनेको इन्डियाको सनी देओल जस्तो लाग्छ मलाई, किनभने नेचुरल सनी देओल पनि मलाई नेचुरल लाग्छ र दयाहाङ पनि उसको।
ए हो, हजुर, नेचुरल हो। हजुर
नमस्कार है जम्मै झोरले है।
हजुर।
अब कान कतरङले।
हेलो एन्ड नमस्ते साथीहरू, आज यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले गाउँ आएको बाटो रिलिज भइसकेको छ कतारमा होइन। र यहाँ पोस्टर पनि छ यहाँनिर, र यता टिकट सिकट ल्याउनलाई यहाँ भिडभाड चलिराखेको छ। सबै अहिले चाहिँ भित्र गइसक्नु भयो टिकट लिएर सबैजना। 1 बजीको सो हेरिँदैछ अहिले। र यहाँ चाहिँ राम्रै खालको सो दिइरहेको छ, एकदमै राम्रो सो पाइएको छ। अहिले 3-4वटा सो पाइएको छ, 3:30को छ, 4 बजीको हुन्छ। जे होस् गाउँ आएको बाटोलाई चाहिँ अहिले एकदमै राम्रो सो पाइएको छ कतारमा। अब एकछिनमा तपाईँहरूलाई म भित्रको वातावरण के कस्तो छ त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोस् है।
Events, advertisements, promotions, photography and videography, wedding planning and social media advertisements.
गाउँ आएको बाटो
Please contact 6000 4369, 6000 8369, or visit Ravi Production.
ल सर, फिल्म है गाउँ आएको बाटो रिभ्यू गरिदिनु पऱ्यो क्या।
एकदम दामी छ, दामी।
ल एकचोटि पकाएर माइकबाट कस्तो लाग्यो हजुर? अलि यता आउनु न, अलि यिनीहरूले सेक्युरिटीले।
सोचेको भन्दा राम्रो, एभ्री अर्ग्यानिक।
हजुर हजुर, अलि यता आउनु न, यो माइक ल्याउनु न, भनिदिनु न। गाउँ आएको बाटो हेर्नुभयो कतारमा होइन, यो अब नेपालमा एकदमै चर्चा, एकदमै परिचर्चा भइरहेको छ।
हजुर हजुर हजुर
सम्पूर्ण सांसदहरूदेखि लिएर राजनीतिक दलहरूले पनि हेरेर यो हर्क साङपाङ राईजीले पनि हेर्नुभएको के, तपाईँहरूले कतारमा हेरेर कस्तो मान्नुभयो यो?
हजुर, एकदम राम्रो फिडब्याक हो, राम्रो राम्रो भएको छ।
यो के छ सोसल सामाजिक सन्देश एकदमै राम्रो छ।
यो चाहिँ पुरानो परिवेशमा सकारात्मक सन्देश छ,
अलि यता आउनुहोस् भन्नुहोस् त।
सकारात्मक सन्देश छ।
जे होस् तपाईँलाई फिल्म हेरेर एकदमै इन्ट्रेस्टिङ लाग्यो, तपाईँलाई आफ्नो गाउँको याद आयो है, बच्चाहरूको
यो पुरानो जस्तै अब हामीले बच्चा लाइफमा हामीले भोगिआएको गरिआएको जस्तो अर्ग्यानिक कुरोहरू चाहिँ देखाइएको छ, एकदम राम्रो छ।
हजुर। ल हवस्, धन्यवाद।
धन्यवाद, thank you.
Sir, गाउँ आएको बाटो हेर्नु भएको छ, के छ भन्ने, कसरी भन्न चाहनुहुन्छ के यसको बारेमा रिभ्यू गर्नुहोस् न, कस्तो लाग्यो हजुरलाई?
राम्रै छ।
सर, गाउँ आएको बाटो हेर्नुभयो कस्तो लाग्यो भनिदिनु न, आउनु न।
ठिकै हो, राम्रै हो, राम्रै लाग्यो एकदम।
हजुर भन्नुहोस् त। मुख
दुईटा कथाहरू राम्रो भनेको छ यसमा, यो फिल्ममा राम्रो लाग्यो।
हजुर, कतारमा हेर्नु भएको छ होइन,
त्यो घरेलु मदिरा र अनि अर्को गाउँको सामान, हाम्रो प्लास्टिकबाट युज गर्ने सामान र हाम्रा पुराना सामानहरू हल्का गायब हुँदै गएको, प्लास्टिकले जितेको सन्देश त्यो यो फिल्मले मेन सन्देश त्यही दुईटा दिएको देखियो है।
त्यो गाउँको सामान आफ्नो सन्देश देख्नुभयो है। भनेपछि दयाहाङ राईको काम कस्तो लाग्यो हजुरलाई?
अति राम्रो, एकदम एकदम सिम्पल, एकदम राम्रो, एकदम राम्रो छ।
ल हजुरलाई धन्यवाद। ल धन्यवाद हजुरलाई, कतारमा हेरिदिनु भएको छ। त्यस्तो लाग्यो हजुरलाई?
हजुर एकदम,
कतारमा यो गाउँ आएको बाटो हेर्न पाउनु भएको छ होइन, कस्तो लाग्यो फिल्म?
हजुर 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 एकदम सही लाग्यो दाइ।
हजुर माइक पकाउनुहोस्।
हजुर हजुर हजुर
सही छ। अनि दयाहाङ राईको काम के कस्तो लाग्यो, कस्तो सन्देश पाउनुभयो कतारमा? तपाईँ यहाँ हुनुहुन्छ, नेपाली फिल्म हेर्नुभयो?
एकदम सही छ दाइ, गाउँको लागि विकास, विकट गाउँको लागि एकदम सही छ होइन।
हजुर हजुर हजुर।
हजुर एकदम राम्रै लाग्यो।
बच्चाको एक्टिङ अनि त्यसपछि लिएर त्यहाँ दयाहाङ राईजीको के कस्तो लाग्यो तपाईँलाई?
हजुर
कतारमा हेर्न पाउँदा खुसी हुनुहुन्छ?
हजुर हजुर खुसी छौँ हामी एकदम होइन।
हजुर हजुर। के भन्न चाहनुहुन्छ अरू साथीहरूलाई यहाँ कतारमा भएकोलाई हेर्ने?
फिल्म हेऱ्यौँ, अरू साथीहरूलाई अब राम्रै छ, के अरे आउनु होला होइन, हेर्नु होला, मनोरञ्जन लिनु होला।
अब ईदको छुट्टी छ। ल हवस्, धन्यवाद है हजुर। ल सरले आएको बाटो हेर्नुभयो होइन, हजुरले कतारमा कस्तो लाग्यो भनिदिनु न, रिभ्यू गरिदिनु।
राम्रो छ पिक्चर।
माइक लिनुहोस् न है। यो गाउँ आएको बाटो हेर्न पाउनु भएको छ यहाँ कतारमा आज होइन, नेपालमा एकदमै चर्चा कमाइसकेको छ।
हजुर,
फिफा इन्टरनेसनल एयरपोर्टमा पनि राम्रो चर्चा कमाएको नवीन सुब्बाको यो फिल्म होइन, दयाहाङ राईजीको उत्कृष्ट अभिनय भनेको छ। के लाग्यो त कतारमा हेर्न पाउनु भएको छ हजुरले?
यो पिक्चर चाहिँ कस्तो भने एकदम नेचुरल पिक्चर रहेछ होइन, गाउँतिरको एकदम।
हजुर हजुर
यसमा चाहिँ अब दयाहाङ राईको पिक्चर त एक त सबै त्यस्तै नै हुन्छ होइन, एकदम नेचुरल छ क्या।
हजुर।
जुन
भनेपछि तपाईँलाई राई माइला लाग्यो कि दयाहाङ राई लाग्यो? भनेपछि राई माइला पर्फेक्ट म्याच गरेर है।
यो चाहिँ होइन, यो चाहिँ चर्चा चाहिँ कस्तो थियो भने राई माइलाको चाहिँ गाना चाहिँ आउट भयो थियो होइन।
हजुर आएन हो, त्यो सुनेको थिएँ मैले, सायद सेन्सरमा केही भयो होला।
हजुर, पिक्चरमा चाहिँ यो चाहिँ भेटिएन कि, त्यसमा चाहिँ अलिकति नराम्रो लाग्ने चाहिँ त्यो हो एउटा चाहिँ होइन।
हजुर हजुर हजुर।
तर पिक्चर त सबै राम्रै छ, एकदम राम्रो छ।
जे होस् तपाईँले पनि नेपाली फिल्म हेरिदिनु भयो, दयाहाङ राईको फ्यान हुनुहुन्छ कतारबाट होइन, धन्यवाद तपाईँलाई त्यसको लागि है।
हजुर।
ल हस्, धन्यवाद। ल हाम्रो सरहरूको के छ, गाउँ आएको बाटो हेर्नुभयो कतारमा, कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो, एकदम राम्रो छ, सबैले हेर्नुपर्छ।
हजुर हजुर। के छ फिल्ममा सन्देश के छ? यो अरू कलाकारहरू पशुपतिजी हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, नवीन सुब्बाको।
सन्देशमा जे बच्चाको राम्रो लाग्यो र पनि बापको पनि राम्रै छ।
हजुर, अनि तपाईँहरूलाई आफ्नो गाउँको बचपनको याद आयो, के भयो भन्नु न, यसो के हेर्नुभयो कस्तो?
यो राई माइला पिक्चर चाहिँ एकदम जो पहिले
हजुर हो, रायमाइला, तपाईँले रायमाइला देख्नुभयो कि दयाहाङ राई, यानि कि काम भएको कस्तो छ?
दयाहाङ राई माइला जस्तै दयाहाङले यो पिक्चरमा चाहिँ जो पहिले चोयाले हामीले चाहिँ अब डोको नाम्लो गरेर आएको मान्छे, तर अहिले चाहिँ प्लास्टिकले गर्दाखेरि चाहिँ एकदम प्लास्टिकले गर्दा चाहिँ विकृति
हजुर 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 हजुर। अरू भन्नाले अरू जुन चाहिँ सामान जो बाहिरबाट आइरहेको छ, जो आधुनिक सामानहरू आइरहेको छ, जसले गर्दा हाम्रो पुरानो बाबुबाजेको सामानहरू जुन हाम्रो रोजीरोटी जो छ त्यो मर्दै गएको छ भन्ने खालको सन्देश।
चाहिँ लोप हुँदै गयो। हजुर, त्यो लोप हुँदै गएको रहेछ, गएको छ भनेर चाहिँ एउटा सन्देश दिएको छ।
हजुर,
यसलाई चाहिँ सबै सम्पूर्ण
कलाकारहरूको काम तपाईँलाई कस्तो लाग्यो? दयाहाङ राईजी, पशुपतिजी हुनुहुन्छ।
कला दयाहाङ एकदम एकदम सबको राम्रो छ, अझ सबभन्दा राम्रो त बच्चाको छ।
र अबको अगाडि यहाँ तपाईँहरू कतारमा भएको फ्यामिलीहरूलाई के भन्नुहुन्छ, साथीभाइहरू पनि हेर्ने भयो,
कतारमा जति पनि सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, राई माइला यो दयाहाङको पिक्चर चाहिँ हेर्नुहोस्, एकदम राम्रो छ।
सपोर्ट गर्नुहोस् भन्नुहुन्छ है?
जो एकदम सपोर्ट गर्नुहोस्, एकदम राम्रो छ। यो चाहिँ हामीले वास्तविकता नेपालको हिजोको हाम्रो वृत्तान्त छ, त्यो भएर चाहिँ हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हस् हस्, धन्यवाद है हजुर, धन्यवाद। हाम्रो साथीहरूले हेर्नु भएको छ होइन, नेपाली साथीहरू हुनुहुन्छ, नेपाली फिल्म लभर्स हुनुहुन्छ, र यहाँहरूले गाउँ आएको बाटो हेर्नु भएको छ दयाहाङ राईजीको कतारमा, त कस्तो लाग्यो हजुरलाई? एउटा यसो रिभ्यू दिइदिनु न, हजुर भर्खर हेरेर आउनु भएको छ, हुनु पर्यो।
फिल्मले धेरै कुरो भन्न खोजेको छ।
हजुर हजुर,
अब सबैको आफ्नो आफ्नो भ्युज हुन्छ, कसैले कुन तरिकाले लिन्छ, कसैले कुन तरिकाले लिन्छ।
तपाईँ नि यता आइदिनु न। ल ठिक छ, अलिक जोडले बोलिदिनु न सर है।
तर पूर्वी नेपालको भोजपुर जिल्लाको आदिवासी जनजातिहरूको बारेमा देखाएको छ। फिल्मले धेरै कुरो भन्न खोजेको सुरु सुरुमा र हँसाउँछ, सन्देश धेरै पाइएको छ, धेरै सन्देश पाइएको छ।
यो सन्देश पाउनु भएको छ फिल्मले राम्रो,
लास्टमा आएर
यानि कतारमा भएर पनि तपाईँलाई आफ्नो बचपनको याद आयो, नेपालको एउटा बुवा र बच्चाको बाउ र फादरको त्यो एउटा देखाइरहेको छ भन्ने सुन्ने।
एकदमै बचपनको याद, गाउँघरको याद बच्चाहरूलाई गर्नुपर्ने बिहेभ त्यो सिकाएको, धेरै कुरो सिकाएको, धेरै कुरो भन्न खोजेको छ।
हस् धन्यवाद हजुर,
लास्टमा आएर एकदम इमोसनल बनायो, त्यही हो।
ल हस् धन्यवाद है हजुर। ल हाम्रो यहाँ दाईहरू हुनुहुन्छ, यहाँ नेपाली हाम्रो सपोर्टर, नेपाली फिल्म सपोर्टर हुनुहुन्छ, माइक पकाउनुहोस्।
एकदम एकदम
यहाँ गाउँ आएको बाटो यो दयाहाङ राईजीको एकछिन पाउनुहोस् है, गाउँ आएको बाटो दयाहाङ राईजीको यहाँ कतारमा हिजोदेखि रिलिज भएको, आज फ्राइडे पनि यहाँ लागिरहेको छ, 4-5 वटा सो छ।
हाम्रो दयाहाङ राईको फिल्म चाहिँ
हजुरहरूले हेर्नुभयो गाउँ आएको बाटो कतारमा कस्तो लाग्यो, हजुरको प्रतिक्रिया दिनुहोस्।
एकदम एकदम राम्रो मौलिक कथामा बनेको चलचित्र, त्यो हामीले चाहेको जस्तै एकदम एकदम राम्रो।
हजुर हजुर हजुर,
हामीले चाहिँ आजसम्म नदेखेको मौलिक, हाम्रो जन्मिनुभन्दा अगाडिका जस्ता थिए नि पहिला पहिलाका विगतहरू, त्यो चाहिँ रियालिटीमा देखाएको छ।
पहिलाको जो सत्य जो रियालिटी छ।
एकदम खुसी लाग्यो, एकदम राम्रो फिल्मलाई।
हजुर हजुर,
हाम्रो साथीहरू पनि आउनुभएको छ सबैजना।
हामी ग्रुपमा आएको छौँ होइन, साथीहरू सबैजना आएको छौँ, ग्रुपमा आएको एकदम राम्रो।
तपाईँहरूको साथी देखेको छु मैले, सबै ग्रुपमा हुनुहुन्छ। खासमा यो यसमा एउटा बाउ र छोराको कहानी पनि एकदमै मजाको छ भन्ने छ,
एकदम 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 एउटा परदेशमा हुने मान्छेलाई चाहिँ बाउ छोराको चाहिँ रियालिटी के रहेछ भन्ने चिज पनि देखाएको छ।
देखाएको छ है।
त्यसको लागि चाहिँ एकदम राम्रो, बाउ छोराको केमिस्ट्री राम्रो छ।
हजुर हजुर हजुर,
साथीहरू आउनु होला, कतारमा जो जो हुनुहुन्छ सबैजना आएर हेर्नु होला।
टाइम मिलाएर अब ईदको छुट्टी पनि छ होइन।
ईदको छुट्टी पनि छ होइन, सबैजना आएर हेरिदिनु होला र हाम्रो दयाहाङ राईको फिल्मलाई माया गरिदिनु होला।
हजुर
एकदम राम्रो फिल्म छ, हामी सबै साथीहरू पनि हेर्न आएको छौँ। Thank you so much.
हजुर हजुर,
कतारमा रहनुहुने साथीहरू सबैजना हेर्न आउनु होला।
ल हवस् सर, धन्यवाद है हजुर। ल, यो गाउँ आएको बाटो हेर्नको लागि हाम्रो नेपाली सिस्टर पनि हुनुहुन्छ यहाँनिर आउनु भएको छ कतारमा। कस्तो लाग्यो हजुरलाई यो फिल्म भर्खर हेरेर आउनुभयो गाउँ आएको बाटो, कस्तो लाग्यो त भनिदिनु दयाहाङ राईको?
एकदम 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 राम्रो छ।
हजुर हजुर,
हामीले चाहिँ अब गाउँघरमा भोगेकै कुराहरू धेरै होइन, त्यस्तै आफूले भोगेकोहरू जस्तै देख्यौँ, एकदम राम्रो।
तपाईँलाई चाहिँ सत्य फिल भइरहेको छ, जस्तो तपाईँले विदेशमा भएर अहिले मिस गरिरहनु भएको थियो त्यो चिजहरू चाहिँ यहाँ अहिले हेर्नु भएको छ, जुन चिज चाहिँ तपाईँले पहिला देखिसक्नु भएको थियो, फेरि तपाईँलाई त्यो याद आएको छ नि।
हजुर हजुर, आइज न।
दयाहाङ राईजीको काम कस्तो लाग्यो तपाईँलाई?
दयाहाङजीले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, एकदम हामी फ्यान हौँ उहाँको, धेरै राम्रो।
हजुर, र अरू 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 साथीहरू हुनुहुन्छ नि कतारमा हेर्ने, के भन्नु
तपाईँहरू पनि हेरिदिनु होला। मेरो साथीहरू पनि धेरै हुनुहुन्छ, धेरै आउनु भएको छ, उहाँहरू पनि फेरि पनि आउँछौँ।
उहाँहरूलाई नि आउने भन्नुहुन्छ है?
दयाहाङ राईको फिल्म चल्ने बित्तिकै हामी त गुटुङ कुदेर आइहाल्छौँ, एकदम राम्रो छ।
ल हवस्, धन्यवाद। हवस्, धन्यवाद म्याडम। यो दयाहाङ राईजीको यो गाउँ आएको बाटो कतारमा रिलिज भएको थियो र यहाँनिर नेपाली सिस्टरहरू पनि सपोर्टको लागि आउनुभएको छ, उहाँहरू पनि दयाहाङ राईजीको फ्यान हुनुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई कतारमा यो दयाहाङ राईजीको गाउँ आएको बाटो हेर्नु भएको छ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, राम्रो।
एकदम राम्रो लाग्यो है।
हजुर, कहानी के छ, तपाईँले कस्तो सन्देश पाउनुभयो फिल्ममा?
कहानीहरूले चाहिँ हल्का कता कता मन चाहिँ छोएकै हो है।
हजुर हजुर, गाउँघरको याद आयो है?
हजुर, गाउँघरको याद आयो।
गाउँघरको याद होइन, अनि एउटा गरिबी परिवारमा हुँदाखेरि कस्तो कस्तो समस्याहरू आउँछ भन्ने कुराहरू चाहिँ त्यहाँ देखाएको छ के।
त्यो माइक उता उता गराइदिनु नि त। भन्नु त, के भन्नुभएको थियो? भन्नु न,
भन्नु न भन्नु। त्यो
माइक पक्र्नु न म्याडम, आवाज आउनु क्या।
अब कस्तो देखाएको छ भने नि, अब एउटा गरिबी परिवारमा हुँदाखेरि कस्तो कस्तो समस्याहरू आउँछ होइन, अनि अब ठुलो ठुलो आधुनिक अब सबै क्या समसामयिक अब गाउँघरमै घट्ने होइन, एउटा गरिब परिवारमा कस्तो कस्तो अब कामहरू गर्दाखेरि होइन, ठुला मान्छेहरूले चाहिँ अब
समस्या आउँछ हजुर, आधुनिक सामानले कतिको असर पार्छ भन्ने। जे होस्, तपाईँलाई चाहिँ यो रियल सत्य जो गाउँघरमा घट्छ त्यस्तै फिल भइरहेको होइन, भनेपछि हामीलाई चाहिँ जो नेपालमा रियालिटी छ त्यो चाहिँ चाहिएको होइन।
सेम टु सेम
यस्तो खालको फिल्म तपाईँहरूलाई मन पर्यो, एकदम राम्रो छ।
एकदमै मनपर्छ। किन
अनि दयाहाङ राईजी र अरू पशुपतिजी हुनुहुन्छ, उहाँहरू बच्चाहरूको रोलको बारेमा भनिदिनु न, कस्तो सन्देश बच्चाको रोल?
बच्चाको रोल एकदम राम्रो छ सब क्या।
अनि तपाईँहरूले अब यो आफ्नो साथीहरूलाई के भन्नुहुन्छ, कतारमा लागिरहेको छ, ईदको छुट्टी पनि छ, आउने केही भन्नुहुन्छ?
सबैजनाले होइन, हाम्रो नेपाली दिदी बहिनी दाजुभाइहरूले सबैले हेर्नु होला, एकदमै राम्रो छ के फिल्म।
हजुर, ए ल ल, हस्, धन्यवाद। तपाईँहरूले यहाँ विदेशमा भएर पनि नेपाली फिल्मलाई सपोर्ट गरिदिनु भएको छ, यसै गरी सपोर्ट गरिदिँदै गर्नु होला। धेरै धेरै धन्यवाद। दयाहाङ राईजीको फ्यान यहाँ हुनुहुन्छ र यो फिल्ममा चाहिँ दयाहाङ राई भन्दा पनि राई माईलाई पर्फेक्टली, किनकि उहाँ क्यारेक्टरमा राम्रोसँग डुब्नु भएको छ कि होइन। ल ल, हस्, धन्यवाद तपाईँहरूलाई है। ल ल ल सर, हजुरले भन्नु।
फिल्म त राम्रो हो, तर त्यो जुन राई माइलाले गाउँ छोड्यो भन्ने गीतै आएन खोइ त। हामी त त्यसैको लागि चाहिँ एकदम एक्साइटेड भएर आएको थियो होइन,
सायद यो सेन्सर, सायद यो कतारमा सेन्सर त्यो केही थियो होला होइन, हुनसक्छ यहाँ चेकिङ भएर आउँछ नि त।
तर त्यो सेन्सरले गर्दा हो, नत्र त हामी त त्यही गीतकै लागि चाहिँ पुरा गरेर आएको के।
ल ल, हस्, धन्यवाद है हजुरलाई। ल, सायद त्यो भन्नु स्क्रिन पनि सानो थियो, खै मलाई थाहा भएन।
तर त्यसले गर्दा अहिले लास्टमा एकदम खली खली फिल भयो, तर राम्रै छ। होला होला सेन्सरको कारणले गर्दा त, तर मेन चाहिँ राई माइलाले गाउँ छोड्यो भन्ने गीत चाहिँ।
ल हस् हस्, धन्यवाद हजुर। सर के भन्न चाहनुहुन्छ यसलाई? अहिले नेपालमा एकदमै चर्चामा आइरहेको छ होइन, यो हर्क साम्पाङ राईदेखि लिएर विभिन्न राजनीतिक दलहरूले पनि हेर्नु भएको छ क्या, एकदम सामाजिक सन्देश दिएको फिल्म अहिले कतारमा हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई यो फिल्म?
एकदम गुड लाग्यो, एकदम राम्रो। त्यसै पनि दयाहाङलाई धेरै मन पराउने चाहिँ हामी
भनेपछि यसमा दयाहाङ राईजीको काम कस्तो लागेको छ तपाईँलाई है?
एकदम गुड छ,
बच्चाको रोलहरू कस्तो छ, के सन्देश दिएको छ त यसले?
सबै ठिकै छ।
के सामानहरू प्लास्टिकको आयो भन्ने के के छ नि त, बाँसको सामान, त्यो हाम्रो गाउँको त्यो नेपालको प्रडक्ट।
यो हाम्रो जस्तै अब यो एकदम यो चाहिँ हाम्रो अब पहिला रीतिरिवाजदेखि नै आएको चिजहरू हो होइन, हाम्रो गाउँमा चलेकै चिजहरू हो, त्यही देख्न पाइयो।
हजुर हजुर,
फेरि अहिले आएर अब अहिलेको जमानामा आएर पनि हामीले देख्न पाउनु भनेको खुसी लाग्यो, यसमा एकदम गुड छ।
हजुर हजुर, त्यो कतारमा तपाईँले हेर्न पाउँदा यो फिल्म एकदमै खुसी मान्नुभएको छ, आफ्नो गाउँको पहिलाको याद आयो है।
हेरेँ, खुसी लाग्यो।
ल धन्यवाद हजुर।
है।
सर हजुरले हजुर गाउँ आएको बाटो हेर्नु भएको छ, कस्तो लाग्यो कतारमा हजुरलाई होइन? यो तपाईँले नेपालमा त हुनुहुन्न होइन, कतारमा हेर्न लाग्नु भएको छ। सो यो फिल्ममा चाहिँ एकदमै सामाजिक सन्देशहरू नेपालको सामाको आफ्नो त्यो गाउँको पनि देखाएको छ भन्ने छ, हजुरलाई कस्तो लाग्यो स्पेसल?
हजुर मुभी हेरेर एकदमै कस्तो लाग्यो भने मलाई चाहिँ नि यो नेपाली मुभीहरू धेरै हेर्दै आएको हामीले होइन, तर यो कथा जुन हेऱ्यो गाउँ आएको बाटो।
हजुर हजुर हजुर, गाउँ आएको बाटो दयाहाङ राई
यो चाहिँ अहिलेसम्म नेपाली सिनेमा कुनै पनि सिनेमामा यस्ता खालको कथा चाहिँ आएको थिएन।
आएको थिएन है।
यो कथा नयाँ होइन, यो मौलिक हो, पुरानै कथा हो, तर मुभीमा पहिलोचोटि पर्दामा हेर्दाखेरि एकदमै राम्रो लागेको छ।
हजुर तपाईँलाई हजुर माउली हजुर
र कलाकारहरू अब दयाहाङ दाईको त कुरै नगरौँ, त्यसमा मलाई त्यो बाल कलाकारको पनि अत्यन्तै मन पर्यो।
पुरै हजुर उहाँको एक्टिङ एकदमै मन पर्यो हजुरलाई।
यसमा मलाई के अद्भुत र अचम्म चाहिँ के लाग्यो भने त्यो बाल कलाकारले त्यतिसम्मको अभिनय गर्न सक्ने त्यो डाइरेक्सनलाई पनि हामीले सम्मान गर्नुपर्छ।
यो चाहिँ एकदमै हजुर अचम्म अलिकति हजुर नवीन सुब्बा भन्ने एकदमै उहाँको चर्चित हुनुहुन्छ।
हजुर,
यो फिल्महरू विदेशमा पनि गएको भन्ने सुनेको छु। जे होस् तपाईँलाई कतारमै हेर्न पाउँदा एकदमै खुसी हुनुहुन्छ।
एकदम एकदम सन्तुष्ट।
अर्को दयाहाङ राईजीको काम पनि तपाईँलाई एकदमै मन पर्यो है।
उहाँको कामप्रति सधैँ नै हामी चाहिँ नै खुसी नै छौँ। यसपालि पनि राम्रो गर्नुभएको छ।
ल हवस्, धन्यवाद हजुरलाई। हजुर भर्खरै गाउँ आएको बाटो हेर्नुभयो कतारमा होइन, कस्तो लाग्यो हजुरलाई?
हजुर।
यो अहिले राजनीतिक दलदेखि लिएर सबैले फिल्म हेरेपछि पनि उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। वास्तवमा यसको के हो, यो प्लास्टिकको सामानहरू आएर बाँसको यो जो नेपाली अर्ग्यानिक सामानहरू अलि छ नि त, के लाग्यो तपाईँलाई कतारमा हेर्न पाउनुभयो यो फिल्म कस्तो लाग्यो यसको बारेमा?
यस अभियसली एकदम हाम्रो गाउँको एकदम राम्रो भिजन लिएर आएको छ यो फिल्मले।
हजुर
र त्यो प्लास्टिकको भन्दा गाउँको सामान चलाइदिएर अझ राम्रो हुन्थ्यो।
गाउँको आफ्नो मौलिक सामानहरू, पुरानो सामानहरू हराउँदै गए, प्लास्टिकको यो आधुनिक सामानहरू आएको कारणले यो एउटा सन्देश दिन खोजेको जस्तो लाग्यो तपाईँलाई।
हजुर हजुर, त्यो एकदम राम्रो छ फिल्म। जस गाउँले
दयाहाङ राईजीलाई के भन्न चाहन्छु स्पेसल यो काम कस्तो लाग्यो?
दयाहाङजी त अब दयाहाङ आफ्नै हिसाब किताबको मान्छे हो होइन, राम्रो छ उहाँको।
उहाँको चाहिँ एक्टिङ राम्रै मन पर्यो तपाईँलाई? ल धन्यवाद हजुरलाई है। यहाँ कतारमा गाउँ आएको बाटो हिजोदेखि 13 तारिकदेखि लागेको हो र आज फ्राइडे 14 को पनि राम्रो सो पाएको छ र यहाँनिर हाम्रो नेपाली दाईहरू बस्नुभएको छ। गाउँ आएको बाटो भन्ने दयाहाङ राईजीको डाइहेड फ्यान हुनुहुन्छ। उहाँहरूले यो फिल्मको चर्चा परिचर्चा सोसियल मिडियामा सुने हेरेदेखि नेपालका राजनीतिक दलहरूले पनि एकदमै राम्रो प्रशंसा गरिदिनु भएको छ। स्पेसल अर्को साङपाङ राईजीले पनि हेर्नुभएको थियो, यसको पनि हामीले हेरेका थियौँ। र हजुरहरूलाई सोध्न चाहिँ तपाईँहरू यो फिल्म हेर्न आउनुभएको कतारमा हुनुहुन्छ अहिले होइन, के छ हेर्न? सेकेन्ड सो, यो फर्स्ट सो सक्यो, सेकेन्ड सो हेर्न जानुहुन्न?
फर्स्ट अफ अल म मेरो आफ्नो इन्ट्रोडक्सन दिन्छु होइन।
हजुर भन्नुहोस् त।
घर मेरो इलाम होइन, नाम मेरो पूजा श्रेष्ठ।
हजुर हजुर अलिकति माइकमा माथि ल्याउनुहोस्।
अहिले म यहाँ जस्ट म यो सनैयामा यहाँ चलिरहेको रहेछ होइन।
हजुर कतारमा सनैया।
म वालखोर भन्नेदेखि 80 रुपियाँ गाडी भाडा तिरेर
ओहो 80 रुपियाँ तिरेर आउनुभयो तपाईँ यहाँ
यहाँनिर अब जस्तो दयाहाङ चाहिँ अब हार्ट फ्रेन्ड भनौँ न, राम्रो छ अरे भनेर यो 15 सेकेन्डको क्लिपहरू हेर्दाखेरि पनि होइन एकदम बेस्ट लाग्यो।
दयाहाङको फ्यान। हजुर हजुर हजुर
त्यही भएर कस्तो छ भनेर चाहिँ हामी जाउँला अलि तत्पर छौँ। दाइहरू हुनुहुन्छ, साथीहरू
भनेपछि अहिले यो 3:30 बजेको सो हेर्न आउनु भएको छ तपाईँ है।
साथी
भनेपछि जे होस् त्यो त एकदमै स्पेसली मान्ने हो कि यहाँ, किनभने तपाईँ दयाहाङ राईजीको डाइरेक्ट फ्यान र फिल्म पनि राम्रै देखेर 80 रियल भनेको करिबन तपाईँको 4-3 हजार नेपाली तिरेर तपाईँ यो ठाउँमा आउनुभयो फिल्म हेर्न कतारमा होइन।
जस्ट अब फिल्म हेर्नुको लागि फेरि प्लस पोइन्ट ट्याक्सी अर्को पक्रेर आएर पनि फेरि अब टिकट होइन प्लस 80 प्लस 100
80 भनेपछि तपाईँहरूलाई पैसा म्याटर गरेन यो फिल्मको लागि, भनेपछि यदि तपाईँहरू यो फिल्मको लागि भनेर र दयाहाङ राईजीको लागि भनेर यसरी आउनुभएको छ होइन।
यसको लागि भनेर जस अब पूर्वेली एउटा कल्चर होइन यतिसम्म उहाँदेखि आएको हो होइन।
हजुर हजुर
अहिलेको अब कतारको स्थिति यस्तो भए पनि हामी उसको जस फिल्म राम्रो छ भन्ने कुरो अब अरू अरू इन्टरभ्यूहरूबाट पनि हामीले सुनेर त्यो जस्तो 15 सेकेन्डको क्लिप्सहरू हेरेर पनि हामीलाई चाहिँ अनि बेस्ट लाग्छ होला सायद भनेर हामी यहाँसम्म आएको छौँ।
हजुर इन्टरभ्यू हेर्नुभयो। हजुर हजुर
बाँकी कुरो चाहिँ अब फिल्म हेरेपछि मात्रै आफूले इन्जोय गर्ने हो, कस्तो छ के छ त्यो चाहिँ अब बाँकी नै छ है।
फिल्म हेरेपछि भन्नुहुन्छ है। ट्रेलर सेलर हेर्दा तपाईँलाई मन परेछ जे होस् होइन।
ल एभ्रीवान कोही
उता सरलाई दिनु केही भनिदिनुहुन्छ तपाईँले? तपाईँ पनि त्यति खर्च गरेर आउनु भएको रहेछ होइन।
अब म चाहिँ अब सानो हुँदाखेरि मैले बहुत राई समालको फिल्म एकदम फलो गर्थेँ र पछाडि म होलसम्म जानु थालेको चाहिँ दयाहाङ, किनकि दयाहाङ भनेको इन्डियाको सनी देओल जस्तो लाग्छ मलाई, किनभने नेचुरल सनी देओल पनि मलाई नेचुरल लाग्छ र दयाहाङ पनि उसको अब अहिले त अब बस पनि चलिरहेछ कि दयाहाङको एउटै
हजुर ए हो हजुर नेचुरल हो। हजुर हजुर एउटै खालको फिल्म आयो भनेर
एक्टिङ भयो भन्छ, तर जुनै भए पनि एउटा कुरा के हो भने हाम्रो चाहिँ आफ्नो लाइफसँग टच टु टच भएको हुनाले त्यही एक्टिङ हामीलाई चाहिँ मन परिरहेछ र यहाँ होलसम्म आएको छौँ।
हो त्यो चाहिँ तपाईँ। हजुर हजुर
म चाहिँ फेरि यतिसम्म हो कि दयाहाङको हिजो एउटा आपा भन्ने फिल्म नेपालको चाहिँ बिर्तामोड, म झापा हो, बिर्तामोडको चाहिँ क्युएफएक्स होलबाट उत्रिसकेको त्यो होलमा पनि मैले हरेक दिन भिड लिएर गएर लास्टमा 100 त्यो क्युएफएक्सले रिक्वेस्ट गरेर चलाएको थियो है।
हजुर हो हो
त्यो दयाहाङको म त्यति साह्रो हो। र यो अहिले गाउँ आएको बाटो चाहिँ म विशेष आउनुको वजह चाहिँ त्यही हाम्रो भेना, मेरो रिलेटिभले भेना पर्नुहुन्छ, उहाँले भने जस्तो 15 मिनटको त्यो क्लिपले त्यो आफू बच्चा हुँदा अब गाउँमा हुर्केको मान्छे
हजुर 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 त्यो क्लिप हेरेर सामाजिक सञ्जालमा हेरेर।
यो गाउँको परिवेशहरू
हजुर
आफू बच्चा हुँदाखेरि होइन सबैभन्दा अब त्यो बच्चाको चाहिँ अब एक्टिङ प्लस अब दयाहाङको चाहिँ त्यो जुन त्यो, किनभने अब हामीले पनि एउटा टिभी हेर्नको लागि कतिसम्म सङ्घर्ष गरेका थियौँ त्यतिखेर है।
हजुर बच्चाको एक्टिङ पनि छ र नेचुरल पुरै रियलिस्टिक देखिरहेछ। हो, त्यो त तपाईँले अवश्य पाउनुहुन्छ यसमा।
टिभी हेर्दाखेरि सङ्घर्ष कति गरेका थियौँ, त्यही टिभीको लागि त्यो बच्चा पनि चाहिँ कति
भने जे होस् तपाईँले त्यहाँको सानो सानो टुक्काहरू गएर आफूसँग रिलेट भएको र नेपालमा हरेक मानिसले रिलेट गर्न सक्ने भएको कारणले तपाईँलाई यति यसले चाहिँ इम्प्रेस गरायो, यति मोहित बनायो यो फिल्मले।
आफू आफूले आफूलाई त्यो रिलेटेड भएको हुनाले
ल हेर्नुहोस्, तपाईँले इन्जोय गर्नुहोस् यो फिल्म।
बाँकी इन्जोय लिनु बाँकी नै छ।
मैले नि हेरेर आएको, तपाईँले जुन कुरा भन्नुभएको छ त्योभन्दा डबल तपाईँले यो फिल्ममा पाउनुहुन्छ। म तपाईँलाई भाषा गर्छु, फिल्म हेर्नुहोस्, फिल्म हेरेर
त्यो त डेफिनेटली हो,
ल धन्यवाद हजुरलाई। ल राम्रोसँग गएर इन्जोय गर्नुहोस्, मजाले हेर्नुहोस् है त। ल हाम्रो सर आउनुभएको छ, यो दयाहाङको डाइहार्ड फ्यान हुनुहुन्छ। उहाँ चाहिँ गाउँ आएको बाटो सेकेन्ड सो हेर्न आउनुभएको छ। फर्स्ट सो उहाँले हेर्न पाउनु भएन आफ्नो कारणवश कामको विशेषताले गर्दामा। कतारमा हुनुहुन्छ, उहाँले कतारमा यो फिल्म हेर्न आउनुभएको छ। एकदमै उत्साहित हुनुहुन्छ यो फिल्म हेर्नको लागि। सर्वप्रथम तपाईँलाई स्वागत छ सर।
नमस्कार हजुर।
हजुर, के गाउँ आएको बाटो हेर्न आउनु भएको कतारमा?
हजुर हजुर, गाउँ आएको बाटो फिल्म हेर्न आएको होइन, किनभने अब बिहान ड्युटी गयो अनि मतलब दिउँसोमा रेस्ट हुन्छ नि त होइन, त्यो टाइम मिलाएर चाहिँ गाउँ आएको बाटो हेर्न आएको फिल्म।
हजुर हजुर हजुर, रेस्ट हुन्छ, टाइम मिलाएर आउनु। हजुर,
यो कतारको त्यो के अरे ग्रान्ड मलको नजिकै त्यो एसियन टाउनको त्यो के भन्छ एसियन टाउनको त्यो सिनेमा हलमा आएको छु होइन।
एसियन टाउन, एसियन टाउनमा आउनु भएको छ यही। हजुर
ल यो अब चट्ट लाएर यो हेर्ने हो, टक्क मजा लिने हो, गाउँघरको याद आउँछ।
हजुर, यो यसरी बस्नु न। तपाईँ आफ्नो कोठादेखि यहाँसम्म आउनलाई कुनै न कुनै क्लिप भिडियो केही हेर्नुभयो सोसियल मिडियामा कि, अथवा तपाईँ दयाहाङको फ्यान भएरै आउनुभयो कि केही सन्देश छ भन्ने विश्वास लिएर आउनुभयो?
अब खासमा चाहिँ अब म दयाहाङको म धेरै ठुलो फ्यान हो होइन।
हजुर,
अनि के अरे के भन्छ अब त्यसको अब त्यो टेलर चाहिँ मैले जति तिन चारवटा चाहिँ टेलर हालेको छ यसको, मैले सबै हेरेर चाहिँ टक्क लगाएर आएको है।
सोसियल मिडियामा पनि हेर्नुभयो केही न केही सन्देश, टेलर सेलर हेरेर आउनुभयो? हजुर हजुर
ल अब के छ भने नि म मेरो मगर भाषामा जे होस् होइन।
हजुर, भन्नुहोस्, मगर आफ्नो भाषामै भन्नु।
ल नमस्कार है जम्मै झोरले है।
हजुर,
अब कान कतरङले अनि टक्क लगाएर अब गाउँ गएको बाटो अनि त्यो गाउँ गएको बाटो त्यसो चाहिँ फिल्म त्यसमाले दायाङ रायो पछि चाहिँ मस्किराजु छिनी कानको चट्ट लगाएर अब दयाहाङ
भनेपछि तपाईँहरू राई मगर मिलेरै हेर्ने भयो अब।
राई मगर सबैजना मिलेर हेर्ने, किनभने अब यो मेरो फेभरेट हिरो दयाहाङ राई चाहिँ है।
हजुर हजुर, हो हो हो, राई, हजुर।
त्यसले गर्दाखेरि
विदेशमा त राई माइला भनेर उहाँको क्यारेक्टर छ।
ए राई माइला हो नि त, राई माइला, म चाहिँ साइला।
ल सर, हस्, धन्यवाद हजुरले आफ्नो राय राखिदिनु भयो।
ल नमस्कार, ल ल हजुर
यो विदेशमा पनि नेपाली फिल्मलाई हेर्छु, म माया गर्छु भनेर तपाईँले ड्युटी सेडल सबै मिलाएर आफ्नो हेर्न आउनुभएको छ।
हजुर हजुर
यसै गरी सपोर्ट गरिदिँदै गर्नुहोस्, अरू अरू नेपाली फिल्महरू पनि आउँछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, ल धन्यवाद हजुर।
आज चाहिँ यहाँ यो कतारमा चाहिँ आज यहाँ गाउँ आएको बाटो रिलिज भइसकेको छ होइन, हिजोबाट भएको। आज फ्राइडेको दिन चाहिँ यसरी यहाँ पब्लिकहरू यसरी आउनुभएको छ गाउँ आएको बाटो। आज चाहिँ एकदमै राम्रो सो पाएको छ नेपाली फिल्मले गाउँ आएको बाटोले। योभन्दा अगाडिको फिल्मलाई त्यति राम्रो सो दिएको थिएन भने आज चाहिँ यसलाई 3-4वटा सो दिएको छ। एउटा भर्खरै 1 बजीको सो सकिएर अहिले यो 3:30देखि लिएर अब 4 बजेको, रात्रि 11 बजेको, 1 बजेको यस्तै टाइपको सो दिइरहेको छ यहाँ एसियन टाउनको हो यो चाहिँ। बाँकी अरू अरू ठाउँमा चाहिँ अरू पनि दिइरहेको छ। राम्रो सो पाएको छ कतारमा र ईदको छुट्टीको कारणले गर्दा पनि अहिले यहाँ एकदमै राम्रो सम्भावना छ यो फिल्म राम्ररी चल्ने भन्ने। यहाँनिर हाम्रो नेपाली दर्शकहरू आउनुभएको छ हेर्नलाई। यो दयाहाङ राईजीको गाउँ आएको बाटो नेपालमा एकदमै चर्चा बटोरिरहेको फिल्म हो। यो आउँछ युट्युबमा आउँछ सर, युट्युबमा आउँछ। हजुर, यो हाम्रो तुलसीपुर हेर्नुहोस्। हजुर, अहिले चाहिँ यो गाउँ आएको बाटो फिल्म हेर्नलाई चाहिँ यहाँदेखि दर्शकहरू गइसक्नु भएको छ र यसरी एकदमै राम्रो सो चलिरहेको छ अहिले कतारमा गाउँ आएको बाटो। यहाँनिर पब्लिकहरू एकदमै आउनुभएको छ। आज फ्राइडेको दिन भएर पनि स्पेसल यो राम्रै जान्छ होला अहिलेको सो, यो 3:30 बजेको। र अब अगाडि चाहिँ ईदको पनि छुट्टी भएको कारणले यो गाउँ आएको बाटो एकदमै राम्रो चल्नेवाला छ अहिले चाहिँ। अब यहाँ एसियन टाउनमा देख्न सकिन्छ यो।